हेलो साथीहरू, नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको नयाँ भ्लगमा। अनि यतिखेर हेर्न सक्नुहुन्छ मेरो पछाडि गाडी नै गाडी देख्दै हुनुहुन्छ है, धेरै गाडी छ। हो, पक्कै पनि म रामधुनी नगरपालिका 2 नम्बरमा रहेको आइसर सोरुम, यतापट्टि देखाइदिनु त सर, आइसर सोरुममा आइसकेको छु। अनि आज चाहिँ म तपाईहरुको लागि धेरै भिडियो लिएर आउनेवाला छु एकदमै। पहिला त म तपाईहरुलाई आइसर BS6 को आज भिडियो म देखाउँदैछु यो चाहिँ, त्यसपछि हाम्रो आइसरकै अरू अरू मोडेलको पनि रहनेछ र त्यस्तै गरी नयाँ आएको गाडी छ कोसेली, त्यसको पनि बारेमा तपाईहरु हेर्न पाउनुहुनेछ हैन। अब हामी जस ढिला नगरी हामी आइसरको चेचिस हेर्नको लागि जाउँ हैन। अनि हाम्रो यहाँको सेल्स डिपार्टको हुनुहुन्छ आशिष चौधरी सर, उहाँ चाहिँ अघिसम्म यहीँ हुनुहुन्थ्यो अफिसमै, तर इमर्जेन्सी काम भएर चाहिँ उहाँले बाहिर निस्किनु भएको छ। अनि तर पनि मैले उहाँसँग हल्का कोल्याब गरेर चाहिँ यसको बारेमा आवश्यक इन्फर्मेसनहरू यो कागजमा निकालिसकेको छु र म तपाईँलाई यहीको आधारमा यसको बारेमा भन्नेछु। र आइसर अहिले नेपाली मार्केटमा अलिकति राम्रै यसले मार्केट लिइरहेछ र म पनि आइसरमै लगानी गरौँ होइन, आइसर गाडी नै लिएर म पनि बस, यो चाहिँ बसको हो है, अनि यसमै चाहिँ लगानी गरेर चाहिँ म पनि गरौँ, व्यवसाय गरौँ भन्ने साथीहरूको लागि चाहिँ आजको भिडियो स्पेसल रहनेछ होइन। अब हामी चाहिँ अहिले सिधा सिधी नै म पोइन्टमा आइहाल्छु होइन। एकचोटि साथी यता आउनु त, एकचोटि यताबाट पनि हेरौँ। आज हामी चाहिँ आइसर BS6 12 metre गाडीको चाहिँ बारेमा हामी चर्चा गर्दैछौँ। हेर्न सक्नुहुन्छ 12 मिटर लामो गाडी छ यो आइसर कम्पनीको होइन, हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई चाहिँ सरासरी यसको डिटेल दिन गइरहेको छु होइन। मैले चाहिँ यहाँ सेल्स डिपार्टको आशिष चौधरी सरसँग चाहिँ कोल्याब गरेर चाहिँ उहाँसँग केही इन्फर्मेसन निकालेको छु, जुन कि तपाईँहरूको लागि एकदम ठिक्क मात्रामा आवश्यक कुराहरू छ होइन। सबैभन्दा पहिला हामी यसको मोडलको कुरा गरौँ। यो आइसर 6016 R LPO BS6 यसको चाहिँ यो मोडल रहेको छ र यसको इन्जिन भनेको BED X5 4 cylinder अनि कोल्याब विथ भल्भो। यो चाहिँ पुरै भल्भोको इन्जिन हो यो चाहिँ होइन, पुरै भल्भो इन्जिन छ र यो चाहिँ 4 सिलिन्डरको गाडी। अब तपाईँहरूले गाडी भनेको त 6 सिलिन्डरै सुन्नुभएको छ होइन, तर अब चाहिँ BS6 आइसकेपछि यो चाहिँ 4 सिलिन्डरको गाडी भएको छ होइन। अब 4 सिलिन्डर भइसकेपछि त्यसमा धेरै धेरै कुराहरू पर्छ त्यो कि जुन कि तपाईँहरूले अब चलाउने मान्छेहरूले पनि थाहा पाइराख्नु भएको छ र भोलि गएर तपाईँहरूले भनौँ न यहाँ कम्पनीमा आइसकेपछि यो विषयमा अझ विस्तृत पनि जानकारी लिन सक्नुहुनेछ, किनभने मलाई धेरै विस्तृत पनि थाहा छैन। र यसको पावर भनेको 210 हर्स पावर, सिसी भनेको 5132 र टर्क 825 NM र यसको टोटल वेट पछि बडी शुद्ध गरेर र पेसेन्जर बोक्ने शुद्ध गरेर 16,200 केजी रहनेछ यसको वेट भनेको। अनि त्यसपछि व्हिल बेस भनेको 6200। अनि तपाईँलाई यसको माइलेज भनौँ, माइलेज चाहिँ अब यो नेपालमा फर्स्ट टाइम आएको छ। यसको माइलेज चाहिँ यहाँ चाहिँ कम्पनीबाट 3-4 चाहिँ भन्नुभएको छ, किनभने अहिले यो तपाईँलाई जब रोडमा कुद्नेछ, रोडमा कुदिसकेपछि मात्र यसको एक्ज्याक्ट थाहा हुनेछ। सो सरहरूले अहिले 3-4 भन्नुभएको छ। यसको लम्बाइ भनेको 12 मिटर रहेको छ अनि ओरिजिनल भल्भो इन्जिन भइहाल्यो होइन। ट्याङ्क भनेको तपाईँलाई यतापट्टि आउँ, यतापट्टि आउँ त सर। अब यसको ट्याङ्क चाहिँ यहाँ कम्पनीले दावा गरिराख्नु भएको छ कि नेपालमै सबैभन्दा ठुलो चाहिँ यसको ट्याङ्क रहेको छ, 425 लिटर चाहिँ यसको क्यापेसिटी रहेको छ होइन। यो चाहिँ अरू कम्पनीभन्दा पनि ठुलो सबैभन्दा भनेर चाहिँ सरहरूले यहाँ भनिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ यसको ट्याङ्क धेरै ठुलो छ र प्लस यो तपाईँलाई यो स्टिल फलामको पनि होइन, यो चाहिँ यसलाई के भन्छ, प्लास्टिक कार समथिङ के भने, मैले मेरो पुरानो भ्लग पनि हेर्नुभयो भने आशिष सरले नै त्यसमा ब्रिफ गर्नुभएको थियो। सो तपाईँले त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। यसको नाम चाहिँ मैले अहिले एक्ज्याक्ट जानिनँ। सो तपाईँलाई ट्याङ्क भइहाल्यो। चेचिस भनेको यसको डोमेक्स 650 ग्रेड चाहिँ यसको जुन यो चेचिस छ यो चाहिँ एकदम हाई क्लास यसको चाहिँ यसमा फलाम चाहिँ युज भएको छ, जसलाई कि डोमेक्स 650 ग्रेडको चाहिँ यसमा चेचिस युज भएको छ। अनि तपाईँलाई त्यसपछि अब यति यसको मोटामोटी भइहाल्यो होइन। मोटामोटी मैले यसको बारेमा भनिहालेँ होइन। तपाईँलाई नयाँ कुरा भनेको अब यही हो, BS6 भनेको वातावरण मैत्री एउटा होइन, वातावरण मैत्री हुन्छ। नर्मली रूपमा भन्दाखेरि जुन कि अब गाडीले प्रदूषण धुवाहरू निकाल्छ नि त, त्यो धुवाहरूलाई चाहिँ भनौँ न BS6 को मद्दत, यसको मद्दतले चाहिँ तपाईँलाई वातावरण मैत्री धुवाँ चाहिँ यसले फ्याल्ने भयो। जुन कालो धुवा बसहरूले फ्याल्छ नि त्यस्तो हुँदैन। यसमा चाहिँ तपाईँलाई युरिया, यहाँ पनि युरिया हेर्न सक्नुहुन्छ, युरिया लागेको छ, एड ब्लू यसलाई सायद नाम भन्छ होला। सो यो यसको मद्दतले चाहिँ यसले जुन कालो धुवाँ निकाल्नेलाई चाहिँ यसले वातावरण मैत्री धुवाँ निकाल्छ। यसको हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाई नयाँ लाग्यो है, यो चाहिँ मैले देखेको थिइनँ, यस्तो नयाँ देखेँ होइन। अब यस्तै छ मोटामोटी कुराहरू।
आउनु त सर यता अगाडिबाट। यसको आज घामले पनि अलिकति हामीलाई साथ त दिइरहेको छ, तर घाम उल्टो लागिरहेको छ, त्यसले गर्दा अलिकति तपाईँलाई हेर्न गाह्रो भइरहेको होला। अहिले चाहिँ हामी आइसर BS6 को कुरा गरिरहेको छौँ। अब यसको हामी प्राइसमा जाउँ होइन। यसको प्राइस चाहिँ तपाईँलाई 82 लाख रुपियाँ भन्नुभएको छ सरहरूले। कम्पनीमा चाहिँ 82 लाख रुपियाँ पर्छ र यसमा चाहिँ तपाईँहरूले लिँदाखेरि एसी र नन एसी, एसी शुद्ध लिनुभयो भने त्यति पऱ्यो र एसी नलिँदाखेरि यसको प्राइस तलमाथि हुने रहेछ होइन, त्यो कुरा छ। र प्लस अब तपाईँले यो गाडी लिँदाखेरि चाहिँ अब यसमा टोटल फाइनेन्स कति गर्ने होइन, कति डाउन पेमेन्ट गर्ने भन्ने कुरा हुन्छ। र तपाईँले चेचिस मात्रै लाँदाखेरि चाहिँ 0% डाउन पेमेन्ट, 1 लाख रुपियाँ मात्रै दिएर चाहिँ चेचिस लान सक्नुभयो। ल फाइनली हामी माथि पनि चढिसक्यौँ। मैले तलबाट धेरै भने, फेरि माथि नै चढिनँ भने त अलिक मजा आउँदैन। सो हामी हेर्न सक्छौँ आइसरको स्टेरिङ चाहिँ यस्तो टाइपको छ, आइसरको लोगो होइन, दामी लोगो छ र स्टेरिङ पनि सानो चिटिक्क परेको कार चलाए जस्तो स्टेरिङ छ। अनि यो भनेको तपाईँलाई होइन के अरे वाइफरहरू चलाउने इन्डिकेटरहरू सबै यहीँ छ, राम्रो छ। यो पनि साइज ठुलो टाइपको होइन, राम्रो छ। अनि तपाईँलाई यसको गियर भनेको त्यही 6 गियर, टोटल 7 गियर, एक ब्याक अरू 6 गियर गरेर 7 गियर छ। गियर पनि स्मुथ, सानो कार चलाए जस्तो फिल हुने क्या, सानो गियर हेर्नु नि टक्क होइन, टक्क लागिरहेको हुन्छ, सिम्पल क्या, कस्तो आनन्दमय हुन्छ। अनि एउटा गाडीमा अझै एउटा फिचर पनि एड भएको रहेछ, यसमा चाहिँ एबिएस सिस्टम पनि चाहिँ रहेछ यसमा। त्यो भनेको धेरै राम्रो कुरा। अब एबिएस भन्ने त मलाई तपाईँहरूलाई सायद भनिराख्नु पर्दैन होला। अब हामीलाई सरले यो पनि देखाइदिनुहुन्छ खोलेर। ल हेर्न सक्नुहुन्छ इन्जिन, तपाईँलाई पुरै यो चाहिँ भल्भोको इन्जिन है, नाम मात्रै आइसर छ, भल्भोको इन्जिन, एकदम राम्रो इन्जिन छ। हेर्दै कस्तो कारको क्या फरारीहरूको हुन्छ नि इन्जिन, त्यस्तै टाइपको लुक्स पनि क्या। प्रविधि चेन्ज हुँदै हुँदै होइन, नयाँ नयाँ टेक्नोलोजीहरू आउँदै जाँदाखेरि मजा आउँछ क्या। अब त्यो जुन गाडीको हामी इन्जिन हेर्छौँ नि त, त्यसभन्दा त केही त फरक लागिरहेछ नि त हामीलाई, यस्तो छ। अनि यसमा तपाईँलाई यो गाडीमा अझै हामी एक्स्ट्रा कुरा पनि पाउँछौँ, कम्पनीबाटै सेट भएर आएको जिपिएस पनि हुन्छ, जुन कि हामी बाटोमा गाडीहरू बिग्रियो ओऱ्यो भने होइन सजिलै हामी थाहा पाउन सकिन्छ त्यसको माध्यमले गाडीको लोकेसन लगायतको कुराहरू। यो चाहिँ यसमा चाहिँ कम्पनीबाटै जिपिएस सेट भएर आउँछ, यो पनि हाम्रो लागि प्लस पोइन्ट नै हो। अनि साथीहरू धेरै कुरा बोल्दै बोल्दै त गएँ, यतापट्टि आउँदा साथी, अनि धेरै कुरा बोल्दै बोल्दै त गएँ। गाडी चाहिँ के हो यो, सस्पेन्सन हो कि पट्टा हो भन्ने लाग्नु फेरि तपाईँहरूलाई कन्फ्युज भइसक्यो होला। सो यो पनि तपाईँलाई सस्पेन्सनै गाडी हो, तर अगाडिपट्टि चाहिँ यसको पट्टा छ होइन, अगाडि पट्टा छ, पछाडि चाहिँ सस्पेन्सन छ होइन। हामी सस्पेन्सनको मजा लिँदै यो गाडीमा चाहिँ यात्रा गर्न सक्नेछौँ भोलि होइन। अब तपाईँलाई फेरि यस्तो छ है, अगाडि पछाडि नै सस्पेन्सन भएको गाडी पनि आउँछ होइन, तर त्यो चाहिँ नेपालको बाटोमा अलिक सुहाउँदो पनि छैन र प्लस तपाईँलाई त्यसको कस्ट पनि ओभर हाई एक्सपेन्सिभ भएर आउने भएको कारणले चाहिँ यो चाहिँ तत्काल हाम्रो नेपालमा चाहिँ यही नै सुहाउँदो छ भनेर चाहिँ हामीलाई सरले पनि यो कुरा जानकारी गराउनु भएको छ है, यो पनि हामीले बुझ्नुपर्छ। र अब मैले तपाईँहरूलाई मोटामोटी यसको बारेमा जानकारी दिएँ। अब हुन त तपाईँहरूले बुझ्नुपर्ने अझै धेरै कुराहरू हुनसक्छ। अब यसको लागि चाहिँ मैले तपाईँलाई तपाईँ कम्पनी आउनै पर्ने हुन्छ, कम्पनीमा आएर कम्पनीको सम्बन्धित चाहिँ यहाँ आएर व्यक्तिसँग चाहिँ भेट्नै पर्ने हुन्छ। सो त्यसको लागि तपाईँलाई यो चेचिस, यो भिडियो हेरिसकेपछि यो चेचिस मन पर्यो या त यो चेचिसको बारेमा बुझ्न मन लाग्यो या त लिन मन लाग्यो भने तपाईँ चाहिँ कम्पनी आउनुपर्ने हुन्छ। र कम्पनीको चाहिँ सम्बन्धित चाहिँ सेल्स डिपार्टबाट हुनुहुन्छ आशिष चौधरी, उहाँको नम्बर रहेको छ 9807055539, 9807055539। उहाँसँग तपाईँले फोन सम्पर्क गर्दै पनि उहाँले धेरै कुरा तपाईँलाई बुझाउनु हुनेछ र कम्पनी भिजिट गर्नुभयो भने पनि धेरै कुराहरू यसको बारेमा बुझ्न पाउनुहुनेछ। साथीहरू तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि चाहिँ धेरै मन पर्यो होला होइन। मलाई पनि BS4 को भिडियो बनाउन आउँदाखेरि आजभन्दा 3-3.5 महिना अगाडि BS6 को बारेमा सरले भन्दै गर्दाखेरि मलाई पनि हेर्न बुझ्न र यसको भिडियो बनाउन धेरै मन थियो। मैले चाहिँ जस आज बनाउन सकेँ र सायद तपाईँहरूलाई पनि यसको भिडियो हेरेर चाहिँ धेरै खुसी मिलिरहेको होला। र प्राइस भन्ने कुरा त अब त्यस्तै हो होइन, अब हामीसँग धेरै सुविधाहरू छ नि त, फाइनेन्सको सुविधा छ, ब्याङ्कको सुविधा छ, त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो सुकै आफ्नो अवस्था भए पनि हामीले चाहँदाखेरि चाहिँ लिन सकिन्छ ब्याङ्क प्रोसेस मार्फतले, अनि कम्पनीबाट आएर कम्पनीकै एउटा समझदारीमा चाहिँ काम गर्न हामीले सकिन्छ। अनि फेरि मैले एउटा कुरा त्यसमा एड पनि मैले लास्टमा गर्न चाहेँ, मैले बिर्सिरहेको थिएँ। तपाईँहरूले गाडी लिनको लागि चाहिँ अब के छ भने गाडी लाइनको अनुभव हुनु मेन आवश्यकता छ होइन, अनुभवी, किनभने यत्रो लगानी कम्पनीले तपाईँमाथि गर्दै गर्दाखेरि तपाईँको पनि एउटा ब्याक सपोर्ट र तपाईँको पनि एउटा स्ट्याटस चाहिँ हुनैपर्छ यो लाइनमा होइन। काम गरेकै व्यक्ति, यसमा भिजेकै व्यक्ति हुनुपर्छ र तपाईँको फाइनेन्सियली पनि अलिकति स्टेबल चाहिँ हुनुपर्छ, ताकि भोलि गएर तपाईँले गाडी चलाउन नसक्नु होला, डुब्ने स्थिति होला, त्यसमा चाहिँ अब तपाईँले कम्पनीबाट लगिसकेपछि कम्पनीले फेरि यसलाई लिएर नयाँ बनाएर राख्ने कुरा त हुँदैन। लगानी गरिसकेपछि त्यसरी असुल उपर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको एउटा ब्याकग्राउन्ड सपोर्ट पनि हेरेर चाहिँ कम्पनीले तपाईँमाथि लगानी गर्छ। र अझ बेटर भनेको चाहिँ तपाईँ गाडी लाइनमै गरिरहेको मान्छे हुँदाखेरि चाहिँ तपाईँलाई धेरै प्लस पोइन्ट हुन्छ यसमा चाहिँ तपाईँले हात हाल्नको लागि। सो यो एउटा मेन कुरा भयो। र जस तपाईँहरूलाई यसको भिडियो हेरेर सायद धेरै मन परेको होला र तपाईँहरूले पक्कै पनि मन पऱ्यो भने आउनुहोस्, भिजिट गर्नुहोस् एकचोटि आइसर सोरुम, झुम्कादेखि थोरै अगाडि रहेको छ इनरुवा जाने बाटोमा। तपाईँले भिजिट गरेर चाहिँ मैले दिएको नम्बरमा सम्पर्क गरेर चाहिँ सरहरूसँग सबैले कुराकानी गरेर चाहिँ यो लिन सक्नुहुन्छ। यसलाई चाहिँ आफ्नो व्यवसायको एउटा माध्यम बनाउन सक्नुहुन्छ, होइन? र कस्तो के लाग्छ तपाईँहरू कमेन्ट पनि गरिदिनु होला मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अहिलेसम्म, होइन? र तपाईँहरू पक्कै पनि यसको बारेमा बुझ्नको लागि आउनुहुनेछ भन्ने मलाई आशा पनि छ। र यति भन्दै म यो भिडियोबाट छुट्टिन्छु। फेरि हामी अर्को भिडियो एकछिनपछि बनाइहाल्छौँ, त्यसमा पनि फेरि हाम्रो भेट हुन्छ। र तपाईँलाई भोलिको दिनमा फेरि पनि कस्तो कुनै गाडी सम्बन्धी कुनै एउटा हुन्छ नि इन्ट्रेस्टिङ भिडियोहरू, यो सम्बन्धीको भिडियो ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ भने पनि कमेन्ट गर्नुहोला, ताकि म तपाईँहरूकै कमेन्टको अनुसारले त्यस्तो भिडियोहरू बनाउन सकौँ भन्दै यो भ्लगबाट छुट्टिन्छु। ल, तपाईँहरूको दिन शुभ रहोस्। हस्त भाइ, जय नेपाल, लभ you all guys.